रास्टिय पोसाक दिवसको अवसरमा यो पर्यटन बोर्डनेर अत्यन्तै सुन्दर कार्यक्रम हुन गइरहेको छ। यहाँहरूलाई यहाँको दृश्य यसरी कैद गरेर देखाउन लागिरहेको छु। आज रास्टिय पोसाक दिवस। रास्टिय पोसाक दिवस तथा अन्तर्राष्ट्रिय ट्पि दिवस २०८२ भनेर यसरी बोर्डमा लेखिएको छ। र अहिलेको दृश्य यहाँहरूलाई मैले भृकुटी मण्डप स्थित पर्यटन बोर्डको कार्यालयभित्र यो कार्यक्रम हुन गइरहेको छ र यो कार्यक्रम सूचना तथा सञ्चार मन्त्री जगदीश सरबाट चाहिँ यो कार्यक्रमको उद्घाटन हुने कुरा रहेको छ र हुन लागिरहेको छ।
भोलि आउने भयो काका, चालो दिन्छ भने भोलिपल्ट बिहान चिया पसलमा होला।
अब यसै पर्यटन बोर्डको कार्यालयभित्र मन्त्रीजीको पनि आगमन हुन आँटिरहेको छ। सूचना तथा सञ्चार मन्त्रीज्यू आइसक्नु भएको छ।
Thank you. अब हुन्छ।
सम्पूर्ण राष्ट्रप्रेमी जनहरूमा नमन। यति बेला हाम्रो बीचमा अत्यन्तै आदरणीय माननीय ज्यूको पनि आगमन भइसकेको छ। उहाँलाई ससम्मान प्रमुख अतिथिको आसन ग्रहण गराउँदै अब हामी औपचारिक कार्यक्रमतर्फ प्रवेश गर्नेछौँ।
बसेर हेरौँ।
यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो विनम्रपूर्वक अनुरोध, कृपया आफ्नो मोबाइल फोनलाई साइलेन्ट मोडमा राखिदिनुहोला र कार्यक्रमको प्रत्येक भावहरूलाई मनदेखि स्मरण गरिदिनु होला र ग्रहण गरिदिनु होला र ताली बजाउँदा मन र हृदयदेखि नै खुलेर बजाउनु हुन पनि म विनम्र अनुरोध गर्दछु। राष्ट्रिय चेतना र सांस्कृतिक गौरवले भरिएको 13औं रास्टिय पोसाक दिवस तथा अन्तर्राष्ट्रिय टोपी दिवसको औपचारिक कार्यक्रम अब शुभारम्भ हुन लागिसक्यो। यहाँहरू सबैमा घोषणा गर्न चाहन्छु। अब कार्यक्रमको औपचारिक सुरुवातका लागि अतिथि आसन ग्रहणको कार्यक्रमलाई यहाँहरू सबैलाई ध्यान आकर्षण गराउन चाहन्छु। संस्कार, संस्कृति, राष्ट्र पहिचानप्रति आफ्नो कर्म र योगदान उदाहरण प्रस्तुत गर्नुभएका आदरणीय अतिथिज्यूहरूलाई ससम्मान मञ्चमा म आमन्त्रण गराउन चाहन्छु। कृपया सबै अतिथिहरू मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन विनम्रपूर्वक अनुरोध गर्दछु। कार्यक्रमको शुभ आरम्भमा सभाध्यक्षको आसन ग्रहण गराएर मात्र कार्यक्रम शुभ आरम्भ गराउने भएको कारणले गर्दा नेपालमा रास्टिय पोसाक तथा टोपीको आन्दोलन गर्ने अभियन्ता, राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपालका संस्थापक, 13 वर्षदेखि निरन्तर अभियानलाई नेतृत्व गर्दै आउनुभएका आदरणीय श्री राजानन्द माण्डव्यज्यूलाई मञ्चमा ससम्मान सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। र त्यसै गरी राष्ट्रको आवाजलाई नीतिगत तहसम्म पुर्याउनुभएका नेपाल सरकारका प्रवक्ता, सूचना तथा सञ्चार मन्त्री माननीय जगदीश खरेलज्यूलाई मञ्चमा ससम्मान प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। सबैजना जोरदार ताली सेवा अर्पण गर्नुहोला। र त्यसै गरी विशिष्ट अतिथिगणमा म अब राष्ट्रको विविध समुदायका अधिकार पहिचान पक्षमा, अधिकार र पहिचान पक्षमा सशक्त भूमिका खेल्दै आउनुभएका विशिष्ट अतिथिज्यूहरूलाई क्रमशः मञ्चमा आमन्त्रण गर्न चाहन्छु। दलित आयोग अध्यक्ष माननीय देवराज विश्वकर्माज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। उहाँ आउँदै हुनुहुन्छ। हजुरहरू सबैजनाले जोरदार ताली सेवा अर्पण गरिदिनु होला। र त्यसै गरी हाम्रो बीचमा माननीय डाक्टर विजय कुमार दन्तज्यूको पनि आगमन भइसकेको छ। उहाँलाई पनि विशेष विशेष सम्मानका साथमा अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। उहाँ केही क्षणमा नै हाम्रो बीचमा आगमन हुँदैछ। र त्यसै गरी राष्ट्रको आर्थिक चेतना निरन्तर योगदान पुर्याउनु भएका आदरणीय अनिल केशरी शाहज्यू पनि आउने हामीलाई जानकारी गराउनु भएको थियो, तर उहाँको स्वास्थ्य अवस्थाको कारणले गर्दा आउन पाउनु भएन। उहाँलाई पनि विशेष विशेष सम्झना प्रकट गर्न चाहन्छौँ। र त्यसै गरी हाम्रो बीचमा महिला नेतृत्व, उद्योग तथा सामाजिक अभियानतर्फ राष्ट्रको छवि उज्यालो बनाउँदै आउनुभएकी डाक्टर भवानी राणाज्यूको पनि आगमन भएको छ। उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। जोरदार ताली सेवा अर्पण गरिदिनु होला। र त्यसै गरी हाम्रो बीचमा नेपाली चलचित्र क्षेत्रका नयाँ पुस्ताका प्रतिनिधित्व गर्दै राष्ट्र र अन्तर्राष्ट्रिय मञ्चमा चिनाउँदै आउनुभएका आदरणीय प्रदीप खड्काज्यूको पनि आगमन हुने हामीलाई आयोजक पक्षले जानकारी गराउनु भएको छ। केही क्षणमा नै उहाँको पनि आगमन हुनेछ। हामी आशा गर्नेछौँ केही क्षणमा नै उहाँ हाम्रो बीचमा आउनुहुनेछ। र त्यसै गरी हाम्रो बीचमा अत्यन्तै आदरणीय वरिष्ठ इन्जिनियर, राष्ट्रिय झण्डा पुनः ढाँचाकार र इतिहासकार शङ्कर रिमालज्यूको पनि आगमन भएको छ। उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। र त्यसै गरी उहाँको अर्धाङ्गिनी शशि रिमालज्यू कवि यात्री पनि हुनुहुन्छ, उहाँको पनि आगमन भएको छ। उहाँलाई विशेष विशेष सम्मानका साथमा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। र त्यसै गरी नेपाल जेसिस 2026 का अध्यक्ष जीवन कार्कीज्यूको पनि आगमन भएको छ। उहाँलाई पनि ससम्मान अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। एकचोटि जोरदार ताली सेवा अर्पण गरिदिनु होला। जय हो। र त्यसै गरी हाम्रो बीचमा अत्यन्तै आदरणीय राष्ट्रको सौन्दर्य सँगसँगै संस्कृतिको प्रतिनिधित्व गर्ने लुना लिउटेलज्यूको पनि आगमन भएको छ। मिस नेपाल 2025 उहाँको आगमन हुनेछ केही क्षणमा नै, हामी आशा गर्नेछौँ उहाँ छिटै हाम्रो बीचमा आउनुहुनेछ। र त्यसै गरी टोपी अभियन्ता शङ्कर बन्जारेज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्रपूर्वक अनुरोध गर्दछु। एकचोटि जोरदार ताली सेवा अर्पण गर्नुहोला। जय हो। र त्यसै गरी हाम्रो बीचमा नेपाली गीत साहित्यलाई जन जनमा पुर्याउनु भएका लोकराज अधिकारीज्यूको पनि आगमन भएको छ। उहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्रपूर्वक अनुरोध गर्दछु। एकचोटि जोरदार ताली सेवा अर्पण गर्नुहोस्। जय हो। र त्यसै गरी हाम्रो बीचमा शिक्षा प्रेमी र साधक अत्यन्तै आदरणीय धार्मिक व्यक्तित्व दीपक शर्माज्यूको पनि आगमन भएको छ। उहाँलाई विशेष विशेष सम्मानका साथमा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। अत्यन्तै आदरणीय पत्रकार राजन नेपालज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्रपूर्वक अनुरोध गर्दछु। सामाजिक अभियन्ता अरविन्द गौतमजीको पनि आगमन भएको छ। उहाँलाई विशेष विशेष सम्मानका साथमा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। एकचोटि जोड अनुरोध गर्दछु। झाज्यूको पनि आगमन भएको छ। उहाँलाई विशेष विशेष सम्मानका साथमा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। र त्यसै गरी आध्यात्मिक जगतमा आफ्नो नाम हरेक युवा हरेक आमा बुवाको मनमा राख्न सफल अत्यन्तै आदरणीय श्रद्धेय गुरुदेव हाम्रो बीचमा उपस्थित हुनुभएको छ सञ्जेलजी महाराज। उहाँलाई विशेष विशेष सम्मानका साथमा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। र त्यसै गरी